एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढेको र बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। हामीले अकालमै फेरि अर्को भाइ गुमाएका छौँ। दिवंगत गणेश नेपाली साथै विवेक मण्डल र अश्विन राउतप्रति हार्दिक श्रद्धाञ्जली। देशभर बढ्दै गएका आत्मदाहका प्रयासका घटनाहरूले नागरिकको मानसिक स्वास्थ्यसँगै केही गम्भीर प्रश्न खडा गरिदिएको छ। नीति सुधारको दौडमा रहेको हाम्रो सरकार कतै हतार त गरिरहेको छैन? जसका लागि कानुन बनाउँदैछौँ कतै उनीहरू नै त्यसको मारमा त परिरहेका छैनन्? के साँच्चै नागरिकले आफ्नो पीडा सुनाउन, न्याय पाउन यस्तो आत्मघाती कदम चाल्नुपर्ने अवस्था आएको हो? एक्सप्रेस वेमा तीव्र गतिमा अघि बढेको र बढिरहेको सरकारलाई म एउटा ट्रक साहित्य सम्झाउन चाहन्छु। हतार गरे भन्न सकिन्न, बिस्तारै गए अवश्य पुगिन्छ। सुशासनलाई प्राथमिकतामा राखेको सरकारले अब नागरिकको मानसिक स्वास्थ्यलाई पनि प्राथमिक एजेन्डाका रूपमा स्थापित गर्न जरुरी छ। राजनीतिक दायित्वसँगै हामीले सामाजिक र नैतिक जिम्मेवारीलाई पनि संवेदनशीलताका साथ आत्मसात गर्न जरुरी छ। सभामुख महोदय, राज्यले दलित समुदायलाई मृत्युप्रति श्रद्धाञ्जली र क्षतिपूर्ति।
मान्य सदस्य रुकेश रञ्जित।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष मनसुन आउँछ, बाढी पहिरो जनधनको ठुलो क्षति पुर्याउँछ। हामी यही सदनमा आवाज उठाउँछौँ, तर वर्षा सकिएसँगै सरकारका प्रतिबद्धता पनि हराउँछन्। आखिर यो दोहोरिने कर्मकाण्ड कहिलेसम्म? यस वर्ष पनि देशभर बाढी पहिरोको कहर छ। भक्तपुरमा हनुमन्ते, मनोहरा र खास्याङखोसुङ खोलाले बाढीले तल्लो क्षेत्र हरेक वर्ष डुबानमा पार्छन्। सर्वसाधारण र साना व्यवसायीले ठुलो आर्थिक क्षति बेहोर्दै आएका छन्, तर सरकारले दीर्घकालीन समाधान दिन सकेको छैन। त्यसैले भक्तपुरको सहरीकरणलाई सम्बोधन गर्ने वैज्ञानिक ढल तथा पानी निकासको गुरु योजना तत्काल कार्यान्वयन गर्न, हनुमन्ते र मनोहरा खोलाको मिचिएको बहाव क्षेत्र खाली गराई नदी कोरिडोर निर्माणका लागि आवश्यक बजेट सुनिश्चित गर्न र यसै वर्ष काम सम्पन्न गर्न म सरकारसँग जोरदार माग गर्दछु। साथै मनसुन अवधिभर उद्धार तथा राहतका लागि सुरक्षा निकायलाई 24 घण्टा तयारी अवस्थामा राख्न, प्रभावित क्षेत्रमा खाद्यान्न र औषधिको पर्याप्त व्यवस्था गर्न म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, राजनीतिक वितृष्णाको हुरीले सत्ताको कुर्सीमा पुर्याउँदा समेत नयाँ पार्टी र नयाँ सरकारले आजको यथार्थलाई आत्मसात गर्न नसक्नु अत्यन्तै दुःखद छ। योगमाया न्यौपाने, प्रेम आचार्य र गणेश नेपालीका कथा र व्याख्या फरक होलान्, तर यी सबै राज्य विरुद्धको विद्रोह नै हुन्। त्यसैले सरकारले गणेश नेपालीको जिउमा डन्किएको आगोको प्रश्नलाई बुझोस्, सुकुम्बासी बस्तीबाट विस्थापित जनताको मनोविज्ञानलाई पढोस् र कुनै पनि मूल्यमा मानवीय संवेदनालाई कुल्चने हरकत नगरोस्। गणेश नेपालीको घटनाको दोष काठमाडौँ महानगरको थाप्लोमा थोपरेर सरकार चोखिन खोज्नु कस्तो प्रवृत्ति हो? जुनसुकै घटनामा पुराना सत्तालाई दोष दिनेहरूले आफू महानगरमा हुँदा हुर्काएको व्यवहार बिर्सन मिल्छ र सभामुख महोदय, सुकुम्बासीहरूको बेल्लीबाथ र बिचल्ली पारेर सुन्दर काठमाडौँको सपना देख्नेहरूले पहिला आफ्नै मनको कसिङ्गर बढार्न आवश्यक छ। सभामुख महोदय, सरकार बेलैमा सचेत बनोस् र आफ्नो दायित्व पुरा गरोस्। मिडिया हाउस र नेताका घर अगाडि गाडी तेर्साएर नागरिक तर्साउने काम गर्नेको छानबिन गरी दोषीलाई कारबाही गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, यस वर्षको मनसुन सुरु भई बाढी, पहिरो तथा डुबान जस्ता विपदजन्य घटनाहरू बढ्न थालेका छन्। यस्ता विपदजन्य घटनाका कारण हुन सक्ने मानवीय एवं भौतिक क्षति न्यूनीकरणका लागि प्रभावकारी विपद पूर्वतयारी, राहत तथा उद्धार एवं सहज र सुरक्षित सवारी आवागमनको व्यवस्था मिलाउन म नेपाल सरकारको ध्यानाकर्षण गराउँछु। मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।
एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5 वटा पेन किलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद।
हो। कुनै पनि पार्टी एकैचोटि परिपक्व भएर बन्दैन। जनताको विश्वास र भरोसाले नै पार्टी बलियो बन्दै जान्छ। तर विडम्बना, यो सरकारलाई बलियो बनाउने होइन, कसरी गिराउने भन्नेतिर लागि परेको देखिन्छ। यो एउटा देशको गृहमन्त्री शहीद र घाइते भाइ बहिनीलाई न्याय दिलाउँछु र देशको जनताको हितमा काम गर्छु भन्दै आउँदा सदनमै धरधरी रुने अवस्था पारिन्छ। एउटा लासमाथि राजनीति गरेर कराइन्छ। यिनका बाहरूले चाहिँ 42 जना निर्दोष बच्चाहरूलाई ड्याङ ड्याङ गोली हानेर हान्ने आदेश दिँदा चाहिँ मार्न लगाउँदा यहाँहरूको कहाँ गोली कहाँ अड्केको थियो? घाइते दिनमा 4-5 वटा पेन किलर खाएर पनि आफ्नो पीडा कम गर्न नसकेर सुसाइड गर्ने अवस्थामा पुर्याइएको छ। त्यो बेला यिनका बोली किन बन्द भएको छ? 35 वर्षदेखि भ्रष्टाचारको जालो निकाल्न भनेर जनताले पठाएका गृहमन्त्रीलाई रुन किन बनाइन्छ? संसदमै सरकारलाई मुर्दाबाद भन्ने नारा लगाइन्छ। त्यो सरकार मुर्दाबाद होइन, जिन्दाबाद हो। जय नेपाल।
मान्य सदस्य रजनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, इलामको चुलाचुली गाउँपालिकाका नागरिकहरू आज पनि एउटा नागरिकता बनाउनुका लागि आफ्नो जिल्ला सदरमुकाम मोरङ झापा हुँदै करिब 110 किलोमिटर यात्रा गर्न बाध्य छन्। एउटा कागजात छुटेमा फेरि त्यही यात्रा गर्न दोहोऱ्याउनु पर्दछ। 2-3 दिनको छुट्याएर जानुपर्ने, होटेल को खाजा खाना खर्च, गाडी भाडाले गरिब तथा विपन्न नागरिकका लागि नागरिकता बनाउनु नै ठुलो आर्थिक बोझ बनेको छ। सभामुख महोदय, सङ्घीयता आएर गाउँ गाउँमा सिंहदरबार भए तापनि नागरिकहरूले आधारभूत सेवाको लागि यस्तो शास्ति भोग्नु विडम्बना हो। त्यसैले चुलाचुली गाउँपालिका, माक्सेबुङ गाउँपालिका र माई नगरपालिकाका नागरिकहरूलाई सेवा दिनका लागि इलाका प्रशासन कार्यालय तत्काल स्थापना गर्न नेपाल सरकार र गृह मन्त्रालयसँग माग गर्दै गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य रत्ना कुमारी थापा।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा अछामका ती रित्तिएका गाउँ र उजाडिएका बस्तीहरूको कारुणिक सुस्केरा सुनाउन चाहन्छु। हाम्रा पुर्खाहरूले परिकल्पना गरेको छोटो दूरीको ऐतिहासिक चिसापानी जङ्गलघाट मगलसेन सडक खण्ड आज पनि अलपत्र छ। निर्माण पूर्वको सम्पूर्ण तयारी पुरा भइसकेको बेतन कर्णाली जलविद्युत आयोजनाको पिपिए गराउन नेपाल विद्युत प्राधिकरणलाई ऊर्जा मन्त्रालयले दबाब दिएको देखिँदैन। यसरी हाम्रा लाखौँ युवाहरूलाई रोजगारी सिर्जना गर्ने विकासका गौरवहरू अलपत्र छोडिनु हुँदैन, जसको कारण आधा अछाम गरिबीको अँध्यारोमा छ। गाउँमा कुनै अवसर नदेख्दा घरका तन्नेरीहरू मुगलान र खाडी पलायन भएका छन्। सभामुख महोदय, आजकल धेरै भयो गाउँमा दसैँ आउँदैन, केवल सुनसान औँसी मात्र आउँछ। हाम्रा आमा बुवा बिरामी पर्दा पानी दिने तथा मर्दा दागबत्ती दिने र काँध हाल्ने युवाहरू समेत बाँकी छैनन्। बस्तीहरू केवल लास पर्खिरहेको मसान घाट जस्ता बन्दैछन्। अन्तमा सम्माननीय सभामुखज्यू मार्फत म सरकारलाई सोध्न चाहन्छु, सिंहदरबारको विकासले जङ्गलघाटको पुल कहिले बनाउँछ महोदय? बेतन कर्णालीले अछाम।
मान्य सदस्य रन्जु नेउपाने।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 1 मा हालै पानीको चरम अभाव भयो। यो निर्वाचन क्षेत्र काठमाडौँ 1 को मात्र होइन, समग्र काठमाडौँकै कुरा हो र यो वर्ष।